राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, मैले देवी भागवतका केही सारक्षेप अध्यायहरू यहाँहरू समक्ष पेश गर्दै आएको छु। वास्तवमा उनै जननी शक्ति स्वरूपिणी भगवती महामाया, जसको शक्तिबाट सारा देवदेवताहरू चल्नु भएको छ, हिँड्नु भएको छ, गर्नु भएको छ। यी सबै कसको भनेदेखि उनै परमेश्वरी जगदम्बा भगवतीको कारणले गर्दाखेरि यो भएको छ। शक्ति स्वरूपिणी जसलाई हामी खान्छौँ, डुल्छौँ, हिँड्छौँ, सबै कुरा चाहिँ शक्ति चाहिएको हुनाले ऊ शक्ति स्वरूपा भगवतीलाई नमन गर्दै अब चाहिँ यस देवी भागवतका केही सारहरू म संक्षेप वर्णन गर्दछु। आज तृतीय स्कन्ध सुरु हुन लागेको छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्यक्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुवाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय श्रीप्रियाय लम्बोदराय सकलजगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय श्रोताहरू, अब म कथा सारतिर मोड्दैछु। राजा परीक्षितले व्यासजीसँग चाहिँ प्रश्न राख्नुभयो। के प्रश्न राख्नुभयो भन्दाखेरि, धर्म के हो, अधर्म केलाई भन्दछन्? संसारको सञ्चालनको लागि तीन लोक 14 भुवन रचेर त्यसलाई फेरि विलीन गराउन सक्ने सर्वशक्ति कुन हो? त्यो कहाँ छ? कहीँ ब्रह्म ठुलो र सर्वशक्तिमान हुन्, कहीँ शिवजी नै सर्वशक्तिमान सञ्चालक र संसार हुन्, कहीँ भगवान विष्णु सृष्टि प्रलयका कारक तत्त्व भनिनु, यस्तै कतै गणेश, इन्द्र आदि गरेका सम्पूर्ण देवताहरू हुन्। देवी देवताको सर्वश्रेष्ठ र महत्त्वपूर्णलाई मानिनु नै केही आचार्यहरूले भवानीलाई सृष्टि स्थिति र आनन्द गराउने, सम्पूर्ण चराचर जगतको रखवाली गर्ने, चराचर जगतको रखवाली गर्ने र मान्नु यसको रहस्य हो के हो, यसको रहस्य के हो भनेर प्रश्न गर्नुभयो। पनि सोध्ने राजालाई व्यासजी आफूले पनि नारद ऋषिसँग त्यस्तै प्रश्न गरेको बताउनुहुन्छ। त्यस्तै प्रश्नहरू आफूले पनि नारद ऋषिसँग गरेको कुरा राजालाई बताउनुहुन्छ। नारदजी पनि आफूले उपयुक्त सो तत्त्व बुझ्नको लागि प्रश्नहरू ब्रह्माजीसँग सोधेर ब्रह्माजीले भनेअनुसार व्यासलाई बताउनुहुन्छ। जवाफमा ब्रह्माजी आफू पूर्वकालमा कमलमा उत्पन्न भएको हुँदा सूर्य, चन्द्र, वृक्ष, पर्वत आदि केही नदेखी पछि फेद पत्ता लगाउने उद्देश्यले कमलको नाल, अब डाँठ पनि भन्छन्, तल झरी, अब तल झरेर यो संसार जलमग्न छ, कहाँ के छ कसो छ, ब्रह्माजीलाई चाहिँ अचम्म लाग्यो। आकाशवाणी हुन्छ, आकाशवाणीले चाहिँ तपस्या गर्नु भन्ने कुरा बताउँदाखेरि ब्रह्माजी तपस्या गर्न लाग्नुहुन्छ। आकाशवाणी भएको तपस्या गर्न थालेको बताउनुहुन्छ। देवीले आकाशमा स्थित भई ब्रह्मा, विष्णु, महेश्वरलाई सावधान भई आफ्नो कार्य गर्न आदेश दिनुहुन्छ। ब्रह्माले शक्तिहीन अवस्थामा सृष्टि आदि कार्य गर्न नसकिने कुराहरू बताउँदा हाँस्ने शिवले आकाशमा एक विमान उतारी तिनैजना देवताहरूलाई सो विमानमा चढ्न आदेश दिनुहुन्छ। अब दिव्य विमान जसको मनको वेगले, मनको वेगभन्दा पनि चाँडो कुद्ने त्यो विमान चाहिँ ल्याएर त्यो विमान चढ्न भन्ने आग्रह गर्नुहुन्छ। र मनको वेग समान छिटो चल्ने उक्त विमान चढाई स्वर्ग पुर्याउँदा त्रिदेव त्यहाँ इन्द्रगण आदिलाई देख्नुहुन्छ। इन्द्रै त्यहाँको सर्वेसर्वा, सम्पूर्ण देवताहरूलाई पनि लाउँदाखेरि त्यहाँको सम्पूर्ण सर्वेसर्वा इन्द्रजी देख्नुहुन्छ। त्यस्तै वैकुण्ठमा जाँदा भगवान अर्कै विष्णु त्यहाँ खडा भएर चाहिँ बसिरहनु भएको छ। शिवलोक ब्रह्मलोकमा जाँदा अर्कै ब्रह्मा चाहिँ खडा भएर रहनु भएको देखिन्छ। कैलाश पर्वत महादेवको ठाउँमा जाँदा महादेव नै त्यहाँ सर्वोपरि देखिनुहुन्छ। यिनैले लीला देखाएको कुरा स्मरण भएको बताउनुहुन्छ। यो सबै कसको लीला भने उनै शक्ति स्वरूपिणी भगवतीको लीला हो। आदरणीय सज्जन वृन्दहरू, वास्तवमा यो उनै भुवनेश्वरीको चाहिँ कृपा हो। उनै भुवनेश्वरीका हामी सन्तान हौँ। भुवनेश्वरीकै हामी चाहिँ के छ त, हामी सन्तान हौँ। भुवनेश्वरीको निकट जाने इच्छा राख्ने त्रिदेवको विमानको ढोका देख्दा उहाँहरूको आशय बुझ्न महामायाले तिनैजनालाई अब आशय ढोका त खुल्यो, अब कसरी आउने, के गर्ने, देवीहरूमा कसरी जाने भन्दाखेरि त्यो आशय, त्यो भित्री इच्छा उनै परमात्मा जगतकी स्वामिनी, जगतकी शक्ति स्वरूपा, परमात्मा स्वरूपा भगवती देवी माताले चाहिँ देख्नुभएको हुनाले तिनैजनालाई के बनाइदिनु भयो भनेदेखि स्त्री स्वरूप बनाइदिनु भयो। अब आफ्नो जुन द्वीप छ, जुन भगवती बस्ने जुन द्वीप छ, जसलाई हामी मणिद्वीप भनेर भन्दछौँ, त्यो द्वीपमा चाहिँ के गर्नु भनेदेखि लानुभयो। मायाको लीला हेर्दै सयौँ वर्ष त्यहाँ अब बित्यो, अब लग्यो, अब चाहिँ त्यहाँ लानुभयो। त्यहाँ ठुलो धाम जसको वर्णन गर्न हामी सक्दैनौँ, त्यस्तो ठुलो धाममा चाहिँ पुर्याउनु भयो भक्त सज्जनवृन्द। त्यसपछि चाहिँ त्यो धाम चाहिँ कस्तो थियो भनेदेखि रत्नै रत्नले सुशोभित भएको, एकदम प्रकाशमय देवीको शक्तिको त्यो पुञ्जबाट निस्केको जुन तेज छ, त्यो तेजकोबाट प्रकाशमयमान भएर सयौँ वर्ष त्यहाँ बसेको, आफू स्त्री स्वरूप भएर बसेको कुरा उहाँहरूलाई होसै भएन। त्यहीँ बस्नुभयो। देवी भगवती महामाया स्वरूपिणीको मणिद्वीपमा गएर बस्नुभयो। शिवजी पनि आफू सोही भुवनेश्वरीको इच्छाद्वारा प्रकट भएको बुझी देवीको स्तुति गर्न थाल्नुभयो। भगवान भोलेनाथ, भोले बाबा, देवादिदेव महादेव पनि कसको चाहिँ उसबाट चाहिँ आउनुभयो भने उनै भुवनेश्वरीको चाहिँ उसबाट भुवनेश्वरीको चाहिँ इच्छा, भुवनेश्वरीको कृपाबाट आएको कुरा बुझिएको कारणले गर्दा के गर्न थाल्नुभयो भनेदेखि उनै भुवनेश्वरीको तपस्या गर्न लाग्नुभयो, जप्नुभयो, तपस्या गर्न लाग्नुभयो। अब तपस्या गर्दा गर्दै देवीसँग माग्नुहुन्छ भुवनेश्वरी नवर्ण जपको चाहिँ इच्छा गरेर नवर्ण जपको जुन इच्छा छ त्यो नवर्ण जप मन्त्र चाहिँ माग्नुभयो भगवान देवाधिदेव महादेवले। अनि सोही अनुसार जप्न लाग्नुभयो। शिवजीको बीजयुक्त नवार्ण मन्त्रको जप गरेर महामायाको चरणमा नजिकै बसेपछि ब्रह्माजी पनि त्यही नजिक बसेर देवीको स्तुति गर्न थाल्नुहुन्छ। वेदले अद्वितीय भनेर चलाएको जुन ब्रह्मा र महामायाको बीच के फरक छ त? महामाया भगवती स्त्री या पुरुष कुन स्वरूप हुनुहुन्छ भन्ने प्रश्नहरू पनि सोध्नुहुन्छ, प्रश्नहरू पनि उब्जिन्छ। उन महामाया भगवती महादेवी स्वरूपिणी जगदम्बा भगवती कुन रूप हुनुहुन्छ, कुन स्वरूप हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ। भगवती जगदम्बिका आफ्नो स्वरूप बताउने क्रमशः आफू र परब्रह्मको बीच कुनै फरक नरहेको, तर सृष्टि कालमा जगत निर्माणका क्रममा फरकपनको भान हुने कुरा बताउनुहुन्छ। आफू न पुरुष न स्त्री नपुंसक नै हो पनि बताउनु हुँदै सृष्टिको क्रम फरक बुद्धिमान जस्ता घटनाहरू देखिने भन्नुहुन्छ। प्रकृति देखिने सम्पूर्ण तत्त्वको आफू शक्ति स्वरूपा विराजमान हुने देवीको आफ्नो शक्ति बिना ब्रह्मा विष्णु महेश्वर आदि कुनै देवताले पनि केही गर्न नसक्ने कुरा बताउँदै आफ्नो स्वरूपा महासरस्वती, महालक्ष्मी र महाकाली स्वरूप शक्ति प्रकट गरी क्रमशः ब्रह्मा विष्णु शिवलाई समर्पण गरी आफ्नो लोकहरूमा गएर आफ्ना शक्तिहरूलाई चाहिँ तिरस्कार गरी भगवतीले के भन्नुभयो भनेदेखि त्यहाँबाट चाहिँ सबै चाहिँ प्रकट गर्नुभयो। काली, महाकाली, सरस्वती, लक्ष्मी आदि गरेका देवीहरूलाई त्यहाँबाट के गर्नुभयो त भनेदेखि प्रकट गराउनुभयो। प्रकट गराएर चाहिँ के भन्नुभयो भनेदेखि ब्रह्मा विष्णु महेशलाई भन्नुभयो, तपाईहरू गएर आफ्ना आफ्ना लोकमा जानुहोस् र जुन मैले यहाँबाट विष्णुको लागि लक्ष्मी, शिवको लागि काली र ब्रह्माको लागि सरस्वती चाहिँ मैले खडा गरेको छु। त्यसकारण तिनीहरूलाई तिरस्कार नगरी तिनीहरूको चाहिँ मान सम्मान गरेर प्रत्येकलाई आफ्नो सृष्टि तिनैजनालाई यो सृष्टि चलाउनु भन्ने कुराहरू आदेश गराउनुहुन्छ, आदेश दिनुहुन्छ। आदरणीय भक्त सज्जनवृन्द, भगवती नभइकन यो कुनै पनि कुरा सम्भव नहुने हुनाले उनै भगवतीको माया, उनै भगवतीको प्रताप हो। आफ्नो पिता ब्रह्माजीले वर्णन गर्नुभएको महादेवीको त्रिगुण शक्ति महिमा सुनेपछि आफूलाई देवीको सगुण स्वरूप बारेमा स्पष्ट भएको बताउनु नारदजी निर्गुण स्वरूप बारे बताउनुहुन्छ, आग्रह गर्नुहुन्छ। आफ्नो पुत्रको प्रश्न सुनेर हाँस्ने ब्रह्माजीले निर्गुण शक्तिको रूप देख्न नसकिने कुरा बताउनुहुन्छ। निर्गुण शक्ति र निर्गुण पुरुष दुवै भावनाद्वारा जानिने भएकोले आँखाद्वारा देख्न नसकिने प्रसङ्ग बताउँदै ब्रह्माजीले स्थूल सूक्ष्म स्वरूप बयान गर्नुभयो। नारदजीले प्रश्न सोध्नुभयो, निर्गुण स्वरूप बारेमा नारदजीले जान्न चाहेकोमा, नारद मुनिले जान्न चाहनु भएकोमा त्यो निर्गुण स्वरूप नदेखिने भएको कारणले गर्दा त्यो निर्गुण स्वरूपको बारेमा बताउन नसकिने कुराहरू चाहिँ ब्रह्माजीबाट बयान गर्नुभयो। र स्थूल र सूक्ष्म स्वरूपको चाहिँ बयान गरिदिनु भयो। र त्यसपछि सात्विक, राजस र तामस शक्तिहरूको वर्णन गरी ब्रह्माजीले पञ्च तन्मात्रामा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूको बयान गरी पञ्चीकरण क्रियाबाट सृष्टि भएको कुरा पनि नारदजीलाई अवगत गराइदिनु भयो। नारदजीलाई भन्नुभयो, वास्तवमा यो भगवती शक्ति स्वरूपा निरञ्जन निरामय निराकार आत्मस्वरूपमा सबै प्राणीहरू के त भनेदेखि विराजमान गर्नुहुने सबैभन्दा अगाडिको साक्षात् ब्रह्मा विष्णु स्वरूपा जगदम्बा भगवतीको चाहिँ हाम्रा बुद्धिले सबैजनामा प्रेरणा मिलोस्। हामीले यस क्रममा, प्रचारको क्रममा, बयानको क्रममा सबैसँग पुगोस्, सबैलाई चाहिँ मा जगदम्बा भगवतीको बयान यो कथा मैले बयान गरे अनुसार सबै कहाँ पुगोस् र सबैले श्रोताहरूले अब निकट भविष्यमा दशैं हाम्रो घर दैलोमा आउँदैछ, त्यस स्वरूप उनै परमात्मा उनै जगदम्बा भगवती महामाया स्वरूपिणीको चाहिँ यो चर्चा परिचर्चा सबैको मनमा हृदयमा भक्तिभावबाट रहिरहोस्। हे आदरणीय श्रोताहरू, किनभने हामी त हाम्रो जीवन नै शक्ति स्वरूपसँग अडिएको छ, शक्ति स्वरूपा भगवतीसँग अडिएको छ, जसको कृपाबाट हामी चल्छौँ, डुल्छौँ, फिर्छौँ, हिँड्छौँ र जुनसुकै कार्य पनि गर्दा शक्ति चाहिने हुनाले उनै शक्ति स्वरूपिणी भगवतीको आराधनामा मग्न हुनुपर्दछ। र भगवतीको राजा सुरथले त्यत्रो चाहिँ तपस्या गरेर चाहिँ त्यत्रो पदवी पाउनुभयो, वैश्यले त्यस्तै पदवी पायो। त्यस कारणले गर्दाखेरि भगवती जननी माता अत्यन्त कोमल हृदयको हुनुहुन्छ। त्यसै कारणले हामी सबै मिलेर उनै परमात्मा भगवतीलाई आराधना गर्दौँ भन्दै आज तृतीय स्कन्धको सातौँ अध्यायसम्म वर्णन गर्न पाइयो। अब फेरि क्रमशः वर्णन गर्दै गर्नेछु र उनै परमात्मा परमेश्वरीलाई हृदय भावबाट नमन गर्दै, हृदय भावबाट पस्कँदै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम नमः शिवाय। शक्ति स्वरूपिणी माता अम्बालाई नमन गर्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम।